अब शिवुले त आफूले सकेको त्यत्तिको गाउँदाखेरि त्यस्तो चिनिन्थ्यो, तैँले त त्योभन्दा पनि नराम्रो गाइस भन्नुभयो होला।
सकेन कि मलाई आएन। त्यो सिकाउनु त ठ्याक्कै।
गाउँ त एउटा सुनौँ त। रातैभरि निन्द्रा छैन।
एकछिन है, क्यामेरा फुट्न सक्ला, दर्शकको निन्द्रा भाग्न सक्ला, क्षमा प्रार्थी छु त्यसको लागि चाहिँ अगाडि। ल ल,
आँखा झिमी झिमी भन्नु पऱ्यो है। रातैभरि निन्द्रा छैन।
रातैभरि निन्द्रा छैन। म फेरि ट्राई गर्छु, One more.
ल।
ल प्लिज।
रातैभरि निन्द्रा छैन।
रातैभरि निन्द्रा छैन।
है के ननिकाले नसुतेकै है।
मिल्यो नि होइन? सो मभन्दा राम्रो गाउँछ नि शिवुले चाहिँ, लय त निकाल्छ।
एकदम निकाल्छ, हजुरभन्दा 200% राम्रो निकाल्छ।
लय चाहिँ राम्रो आउँछ भाइ, मलाई याद छ है, त्यति चाहिँ याद छ मलाई।
हो हो, लय त निकाल्छ। ल हजुरले लय निकाल्नु भएन, कविता भन्नुभयो।
हो। ए भगवान्,
तपाईँले गाउनु पर्थ्यो त्यहाँ यत्तिको मान्छेले त नभाल्नु, आफ्नो कला पनि देखाउनु पर्छ नि बेला बेला।
यो पार्ट त काटेर फाल्छु होला हौ।
एकदम ठिक छ है।
तर म गाएर देखाउँछु एक दिन, रुक्नु, यही प्र्याक्टिस गरेर आउँछु म नेक्स्ट टाइम।
रातैभरि निन्द्रा छैन भन्नु न एकचोटि सुन।
भयो भयो, म धेरै आफ्नै बदनाम गर्नु। सो अब भन्नु, फ्यामिली ब्याकग्राउन्ड नै गीत सङ्गीत भएको हिसाबले गीत सङ्गीतमा आउन अथवा गीत सङ्गीतमा टिक्न त्यति धेरै गाह्रो नपऱ्यो होला है?
यस्तो हो कि टिक्न केले चाहिँ म्याटर गर्छ भन्ने कुरा हो। मैले अघि पनि हजुरलाई भने, हार्डवर्किङ भयो अनि अहिलेको समय अनुसारले मागेको टाइपको वर्क भयो भने चाहिँ त्यो मान्छे सधैँ पनि हुन्छ कि म बस्दिनँ भन्दा पनि यहीँ भइन्छ कि होइन। तर आउटडेटेड भइसकेको अथवा अलिकति युनिक नभएसम्म चाहिँ मान्छेले जति नै वर्क गरे पनि मान्छेले हेर्दैन कि, बुझ्नु भएन। इभन यही पोडकास्ट पनि कति धेरै छ त, अलिकति युनिक गर्नेलाई त मान्छेले वाच गरिरहेछ हो कि होइन भन्नु न।
पक्कै पनि
त्यही भएर यो उसँग तपाईँलाई मलाई के अरे यो मसाज गर्दै उ गर्ने युनिक गर्नु त।
फरक एचुसँग। मलाई धेरै कुराहरू गर्न मन थियो, मायाका कुराहरू, अझ धेरै कुराहरू तपाईँको त धेरै इन्टरभ्यूमा आएको पनि छ, मैले हेरिसकेको छु। थोरै फरक गर्नुपर्छ जस्तो लाग्छ, त्यही कुरा रिपिट हुँदा अडियन्सलाई त्यति चित्त बुझ्दैन पनि।
हो एकदम।
सो यसै गरी अब ह्यान्डसम त चाहिँ हुनुहुन्छ मलाई थाहा छ, नो डाउट। अब ह्यान्डसमको ट्याग छ तपाईँमा होइन?
वा कस्तो राम्रो,
ह्यान्डसम सिङ्गर मध्ये तपाईँको लिस्ट पनि आउँदो रहेछ क्या, लिस्टमा आउनु हुँदो रहेछ ह्यान्डसममा। मैले हिजो हेरेको थिएँ नै, मैले हिजो गुगलमा गएर हेरेको थिएँ, नेपालको ह्यान्डसम सिङ्गरको भन्दा टप 3मा तपाईँको नाम रहेछ कि।
जो जसले लिस्ट निकालिदिनु भयो त्यसको लागि चाहिँ। वा कसले हो चिया खाऊँ यार भेटेर। तर मान्छेलाई अलिकति राम्रो भनिदियो भने फुर्किन्छ नि होइन, काम पनि त्यस्तै गर्नुपर्छ सर, मजा आउँछ त्यसो।
है, मजा आउँछ। सो नाच्नु पनि मजाले नाच्नु हुँदो रहेछ है तपाईँ, पहिलादेखि नाच्ने हो कि के हो?
होइन नि, म अब पहिलादेखि ननाच्ने त होइन, मलाई ताल त थाहा छ होइन, तर जुन अब हाम्रो डिरेक्टरहरूले कोरियोग्राफरहरूले जुन दिएको स्टेपहरू हुन्छ नि त्यो चाहिँ पहिला मेरो दिमागले टिप्थेन। अनि मम्मीले के भन्नुभयो भने आफ्नो गीतमा आफै नाच्नुपर्छ गर भन्न थालेपछि त्यो हिम्मत जुटाएर पहिला लिपसिन चाहिँ दिन्थेँ मेरो गीतमा, म बिचमा लिपसिन चाहिँ दिन आउँथेँ। त्यसपछि मम्मीले भनिसकेपछि ट्राई गर्छु भनेर बिस्तारै आफ्नो काम गर्दा गर्दै जाँदा जाँदै अहिले यस्तो भयो कि अब अन the spot चाहिँ मैले स्टेपहरू चाहिँ टिप्न सक्छु अनि नाचिदिन्छु। इनर्जी थियो होइन, ठ्याक्कै यसरी गर्नुपर्छ यो गर्नुपर्छ भन्ने त्यो कन्फिडेन्ट थिएन। स्टेप जस्तो तपाईँ पनि घुमेर नाच्न त जान्नु भएको छ नि, स्टेप भनेको सिक्ने त्यो टिप्ने भनेको कस्तो छ नि, कन्फिडेन्ट भयो भने, लजाइएन भने, डराइएन भने चाहिँ त्यो टिपिँदो रहेछ। ए मलाई यो सुहाउनु होला, यो त हुन्न होला भन्यो भने हुँदैन, एकचोटि ट्राई गर्ने, भएन भने पो छोड्ने। त्यो म एकचोटि ट्राई चाहिँ गर्छु अहिले, अनि मिलिरहेको छ,
सो अझ आफै गाउनुहुन्छ, आफै नाच्नुहुन्छ, मजा आउँछ।
मजा आउँछ।
ओके,
तपाईँ नाच्नुपर्छ है, तपाईँ नाचेको भिडियो खेलेको पनि देखाएको सर मैले एकदम।
नचाउनुहुन्छ? अरे
म एकदमै भावुक भएर हेरेँ सर।
नाचेको रुनु भयो क्या? म नाचेको थिएँ, तपाईँ रुनुभयो।
एकदम नाच्ने गीतमा पनि एकदम भावुक हो।
बाबु गाह्रो छ मलाई, धेरै गाह्रो।
होइन, मैले तपाईँको स्याड सङ नै हेरेको थिएँ रिसेन्टली, अलि अस्ति एउटा रिलिज भएको थियो नि,
ओके, ए कमल दाईको, कमल खत्री दाईको।
हो जस्तो लाग्यो।
ओके ओके, हेर्नु हुँदो रहेछ, खुसी लाग्यो।
किन नहेर्नु, Ranjit sir त नि।
Okay, N plus, thank you. N plus यो चाहिँ कस्तो ह्यान्डसम बनाउने काम गर्छ यसले।
ए हो,
ह्यान्डसम त त्यसै हुनुहुन्छ, अझ धेरै ह्यान्डसम बनाउँछ।
धन्यवाद एन प्लसलाई।
ब्युटी प्रोडक्ट हो, राम्रो छ, म आफै पनि प्रयोग गर्छु। अलिअलि ह्यान्डसम छु है तपाईँ जति नभए पनि।
अब यो लाएपछि मन पनि सफा हुनुपर्ने हो कि दामी हुन्थ्यो क्या।
मन त सफा छ।
होइन मन त सबैको, त्यो भयो भने त अझै बिक्थ्यो होला कि।
ए अँ, त्यो खोज्छु म म सितैमा दिन्थेँ म त, त्यो भयो लिनुहोस् हजुरलाई उपहार।
धन्यवाद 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 एन प्लसलाई thank you so much. कस्तो यहाँ आएपछि गिफ्ट पाइँदो रहेछ बेला बेला आइरहनु।
फेस वास छ, सनस्क्रिन छ, मोइस्चराइजर छ, प्रयोग गर्नु होला।
Thank you so much.
कस्तो लाग्छ म रेस्पोन्स दिनु होला प्रयोग गरेपछि चाहिँ।
हुन्छ हुन्छ, म रेस्पोन्स दिन्छु अनि यो लाएर म मुखसुख धोएर एकचोटि फोटो नि हाल्छु कस्तो देख्दो रहेछ, राम्रो
हुन्छ। अनि सकिने बित्तिकै बरु रञ्जितजी कहिले बसौँ एक दिन पोडकास्ट भन्नु, फेरि गिफ्ट पाइहालिन्छ
होला, उहाँहरूलाई पनि गाह्रो होला फेरि होइन।
होइन? त्यो हाम्रो कर्तव्य हो, गाह्रो भन्दा पनि।
ठिक छ नि, मलाई खुसी लाग्यो। Thank you an प्लसलाई र व्यावसायिक सफलताको शुभकामना पनि।
पक्कै पनि। अब आज हामी अन्तिम अन्तिमतिर छौँ, मैले धेरै कुरा छुट्याएको छु, फेरि भेट्ने बाचा छ एउटा। त्यसमा चाहिँ अलिकति थोरै रमाइला पाटाहरू धेरै छन् होइन?
एकदम।
होइन, रमाइला पाटाहरू धेरै छन्, गीत सङ्गीतका कुराहरू त भइ नै हाल्यो, यही नै हो होइन? बाबाले पछिल्लो समय गीत गाउनुभएको छ या छैन?
बाबाले 2 वर्ष अगाडिसम्म चाहिँ गाउनुभयो। अनि त्यसपछि के भयो भने अब मेरो फेरि भाइ बहिनी छ, भाइ बहिनी अब पढ्दै भएको भएर बुवाले नवलपरासीमै बसेर भाइ बहिनीलाई पढाइरहनु भएको छ। अब मम्मी म, बहिनी त अहिले पढाइसकेर यता अहिले यहीँ काठमाडौँ नै बस्छ, भाइको चाहिँ पढाइ भइरहेछ, अब नेक्स्ट इयरबाट बल्ल सार्ने। तर बाबासँग यस्तो कोल्याब हुन्छ कि यो बाउ छोराको एउटा चाहिँ मैले काम एकदम गर्न मन छ, त्यो प्लानिङमा हामी गइरहेछौँ।
त्यही सोध्नु लागि मैले।
कस्तो हुनेछ त्यो जेनेरेसन र यो जेनेरेसन, दोहोरी नै गाए पनि भइहाल्यो होइन, अथवा केही युनिक गरे पनि भइहाल्यो।
हो नि, हो नि, हो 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 हो।
त्यसरी चाहिँ ट्राई गर्न मन छ।
जस्तै डोना थापा चिन्नुहुन्छ?
चिन्छु।
जस्तै उसको फ्यामिली हेर्नु न होइन, किनभने डोनाको मम्मीलाई चाहिँ पहिलादेखि नै म्युजिक भिडियो खेल्ने रहर थियो, जुन पुरा भइरहेको थिएन। अस्ति नै पुरै फ्यामिली क्या, दाजुभाइ मम्मी बाबा सब आएर नाचे, मम्मीको सपना पुरा गर्थ्यो कि उसले चाहिँ होइन। त्यस्तै बाबाको पनि त एउटा रहर थियो एउटा।
बाबाले गाउन चाहिँ गाएका गीतहरू छ है, युट्युबमा पनि भेट्नुहुन्छ।
छन्,
तर भन्नाले जुन अब चाहिँ मैले गर्दाखेरिमा चाहिँ अलिकति अलिक राम्रै वर्कआउट गरेर बाबालाई त्यो अनुसारले प्रेजेन्ट गरेँ भने त पक्कै राम्रो हुन्छ।
हो हो, पक्कै पनि। त्यो बेला हामी फ्यामिली पनि देख्न पाऊँ, मेरो चाहना चाहिँ यहाँको श्रीमती प्लिज भनेपछि त्यो फ्यामिलीको हो म, अब यसरी बुझ्छु म।
हुन्छ नि, तपाईँलाई पनि इन्भाइट आउँछ कि स्योर हुनु। त्यसरी बुझ्नु।
इन्भाइट आयो भने बुझ्नुहोस् म त्यो फ्यामिलीको हो।
मैले फ्यामिली नै देखाएको, पुरै फ्यामिली देखाएको गीत पनि छ, मौरी रसैमा भन्ने हाम्रो कल्पना बहिनीलाई बैतडीबाट ल्याइसकेपछि चाहिँ अनि त्यो गीतमा चाहिँ हाम्रो परिवार सबैजना हुनुहुन्छ।
म रसमा
त्यो अब 1 लाख जति बाँकी होला करोड क्लबमा पुग्नको लागि।
ओ वाउ, आहा
अनि सबैजना दर्शकहरूलाई धन्यवाद पनि दिनुपर्छ होइन, किन बहिनीको राम्रो पनि भइरहेछ, बहिनी यहाँ बसेर पढिरहनु भएको छ, गाइ पनि रहनु भएको छ बिचबिचमा गीतहरू होइन।
आहा आहा भइरहेछ, हो हो,
अझै उज्जवल भविष्यको कामना। अब फ्यामिलीकै कुरा भएर सबैजना देखेको भिडियो चाहिँ त्यो हो भन्नुलाई चाहिँ मैले यो कुरा निकालेँ।
हो हो हो, ठिक छ। अझ रहर छ हामीलाई हेर्नको लागि फेरि पनि होइन।
पाइन्छ पाइन्छ पाइन्छ, बाबाले गाउने, छोराले गाउने।
अब त्यो हो, त्यो क्ल्याब होस् एउटा, अनि हामी पनि मजाले सुन्न पाऊँ, हाम्रो चाहना।
स्योर।
मम्मीको सपना के थियो थाहा छ कि?
अब खोइ मैले अब त्यो मेरो कमजोरी होला, मम्मी हजुरलाई के बन्न मन थियो भनेर मैले अहिलेसम्म सोधिनँ होइन। मेरो राम्रो मम्मी हुनुहुन्छ, मलाई सधैँ माया गर्ने हुनुहुन्छ, त्यही भएर पनि मम्मीलाई त्यो बाहेक अरू बन्नलाई मैले दिँदै दिएन होला होइन। मैले खालि मम्मीबाट माया खोजिनँ होला, जति बेलै पछि लाएर हिँड्ने होला, दुःख दिएँ होला, त्यसले गर्दा मलाई माया दिँदा दिँदै मम्मीले आफूले बन्ने कुरै बिर्सिनु भयो होला। मैले त्यो चाहिँ सोधेको छुइनँ, म घर घर आएर सोध्छु है।
सोध्नु है त्यो एकचोटि।
सायद
ओके, आमा भन्ने शब्द के हो यहाँको लागि?
मेरो लागि त संसार नै आमा भन्ने शब्द हो नि। यो संसार देखाउनु भयो होइन, संस्कार सिकाउनु भयो, बोल्न सिकाउनु भयो होइन, अनि आफ्नो दुःख लुकाएर हामीलाई खुसी राख्नुभयो। अनि अब आमा भन्ने शब्द कसले कसरी व्याख्या गर्छ त्यो त थाहा छैन होइन। मेरो लागि त यसरी यसरी सास ताने जस्तै मैले जुन म बाँचिरहेको छु नि त्यही नै आमा हो।
बाबा?
बाबा मलाई चाहिँ उभिएर हिँड्न सिकाउनु भयो, मलाई बलियो बन्न सिकाउनु भयो होइन, अनि संसारसँग लड्न सिकाउनु भयो। त्यही भएर जुन ममा इनर्जी छ नि बाबा,
बाबा। भाइ?
भाइ परिवारको माया सिकायो होइन, अनि आफूले खाइरहेको चिज पनि ल भाइलाई भन्ने कुराहरू सिकायो होइन, अनि त्यसपछि दाइको हुनुको कर्तव्य सिकायो।
श्रीमती?
अब मलाई माया होइन, श्रीमतीवाला माया जुन हुन्छ त्यो माया सिकाउने, अनि अब अन्तिम साससम्म साथ दिने होइन, एउटा सँगै हिँड्ने सारथी होइन। अनि त्यसपछि चाहिँ अब चाहिँ मेरो दुःख मेरो सुख आधा आधा हुने चाहिँ सारथी चाहिँ भेटेको त्यो चिजहरू सिकायो। जुन मैले दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला भन्ने गीत मैले बजारमा त्यो बिहाकै गीत लिएर आएको थिएँ, त्यो गीत पनि अब नजिकै छ करोड क्लबको, सबैले मन पराइदिनु भयो।
बिहा गीत।
ह्याप्पी बर्थडे टु you भन्दाखेरिमा कसैको गीतमा त्यो फोटो आउँछ भने विवाहको गीतमा दुःख साटौँला गीत आएको देखिरहेको हुन्छु अहिले। त्यसले गर्दाखेरि सम्पूर्ण दर्शकहरूलाई thank you so much. कस्तो कमेन्टहरूमा पनि कति राम्रो आशीर्वादहरू दिनुभएको छ, thank you so much. मैले अब दुःख सुखकै सँगै काट्ने त हो लाइफ भनेकै, उसँग भनेको त, त्यही भएर पनि त्यो गीतले चाहिँ फुल डिफाइन गरेको छ त्यो चिजको। सबैजना हेर्नु भएको छ भने एकचोटि हेर्नु होला।
हेरेछौँ हामीले, नहेर्नु त कुरै भएन नि होइन र, करोड क्लबको लागि चाहिँ नहेर्नु त चान्सै भएन होला त होइन।
धन्यवाद।
ओके, दुर्गेश थापा भन्ने नाम कसरी चिन्नुहुन्छ?
दुर्गेश अब दाई जसमा यस्तो एउटा यस्तो हिम्मत छ होइन, दुर्गेश दाईले आफ्नै टाइपको फ्यान बेस बनाएको हो, आफ्नै टाइपको म्युजिक क्रिएट गरेको हो होइन। अनि बिचमा केही यस्तो अप्ठ्यारो भएर लडेर फेरि आफूलाई उठेर चाहिँ अगाडि बढेको त्यो दाई हो।
उठेको
त्यो दाईको हिम्मत जुन छ नि होइन, मैले गर्छु, म गर्न सक्छु भन्ने जुन चिज छ नि, त्यो चिजको चाहिँ म एकदम ठुलो फ्यान हो। त्यही नै सम्झिन्छु। अनि त्यो दाईको स्टेजको इनर्जीहरू सम्झिन्छु होइन। त्यो दाईले अब हो त दाईको बिटहरू, दाईले दिएको टेम्पोहरू यस्तो हिट छ कि होइन, अनि मान्छेहरूले त्यो बजेपछि जुरुङ जुरुङ हुने टाइपको जुन क्रिएट गर्नुहुन्छ, अहिले त आफै म्युजिक क्रिएट गर्नुहुन्छ होइन, त्यो चिज चाहिँ एकदमै बवाल लाग्छ। कुनै टाइम थियो कि दुर्गेश दाईसँग भिडियो पनि खेल्न नखोज्ने मान्छेहरू होइन, सँगै हुन पनि नखोज्ने, फोटै पनि खिच्न नखोज्ने त्यो टाइम थियो।
थिए, हो हो हो,
त्यो चिजलाई जितेर अहिले दुर्गेशलाई भेट्न पाए हुन्थ्यो बनायो नि, त्यो चिजको चाहिँ म चाहिँ त्यो दाईको फ्यान हो।
ठुलो फ्यान हो। खेम सेन्चुरी?
खेम सेन्चुरी दाई जसले मेलोडीलाई यस्तो मिठोरी घुमाउनुहुन्छ होइन, अनि जुन चिज पनि दाईको त्यो मेलोडीहरू सुन्दाखेरिमा त्यो रस जुन भेटिन्छ नि, आनन्दको मजा लाग्ने त्यो चिजहरू भेट्न सक्छ। राम्रो एउटा दामी मेलोडी क्रिएटर चाहिँ हो खेम दाई।
पल शाह?
पल शाह भन्ने बित्तिकै चाहिँ अब जुन एउटा हिरो हो भन्ने भएपछि चाहिँ एउटा जुन फ्यान बेस कमाउनु पर्छ, एउटा जुन चाम हुन्छ होइन, त्यो चिजहरू देखाउन साँच्चै हिरो भएपछि यस्तो चाहिँ हुनुपर्छ अथवा फ्यान हुनुपर्छ, यो हुनुपर्छ भन्ने चाहिँ चिनाएको एउटा दाइ चाहिँ हो।
है, फ्यान छ है?
प्रोग्रामहरू हेर्नुहुन्न भन्नाले त्यो टाइपको त मैले खासै अरू बेला देखेको हुन्थेन।
हो, देखेको छैन पक्कै।
दो सबैजना त्यसरी अभाइलेबल हुनु भएन होला। उहाँ त म्युजिक भिडियोमा पनि हामीसँगै काम गर्नुभएको छ, हाम्रो लौननी भैया भन्ने गीत, त्यो गीतमा पनि हुनुहुन्छ, अनि एकदम मिल्नु पनि हुन्छ है।
हो,
अनि त्यो चिजहरू देख्दाखेरिमा चाहिँ उहाँले सब अरूलाई सहयोग गरेको पनि मैले पहिला पहिला देखेको पनि छु, गर्नु पनि हुन्छ। त्यो चिजहरू देख्दा हिरो भएपछि यस्तो गर्नुपर्छ भन्ने चाहिँ त्यो चिजहरू सकारात्मक पक्षहरू चाहिँ मैले देखाएको छु।
समीक्षा अधिकारी।
कोइली जस्तै स्वर भएको, एकदम मिठो गाउने, जुन गीत पनि त्यो जुन गीतमा पनि जान भरिदिन सक्ने बहिनी, मेरै त्यही दुःख साटौँलामा पनि बहिनीले गाउनुभएको छ, बहिनीसँग मैले धेरै गीतहरू गाएको छु। अनि त्यसपछि चाहिँ एकदम हिम्मतवाली बहिनी होइन, अब ऊ यति स्ट्रङ छ कि उसलाई होला परिस्थितिले के बनायो कुनै बेला, तर ऊ अहिले यति दह्रो छ कि अब कसैले पनि फोर्न सक्दैन उसलाई, त्यो लेभलको चाहिँ स्ट्रङ छ ऊ होइन।
बनायो।
अनि अब त बुझ्ने पनि भइसक्यो, ठुलो पनि भइसक्यो होइन। तारिफ गर्ने हो भने त बहिनीको स्वर नै मिठो भनेर भनिदिए पनि पुग्छ, त्यति धेरै मिठो छ क्या।
एलिना चौहान।
अब एलिना चौहानको पनि कुरा गर्दाखेरिमा एक त सबभन्दा पहिला मेरो एकदम मिल्ने साथी पनि हो एलिना चाहिँ, अनि एकदम युनिक टेक्स्चर, एकदम युनिक भोइस भएको आर्टिस्ट पनि हो होइन। हो, अब लाइफमा मान्छेको जे पनि जस्तो पनि पर्छ, तर पनि त्यो सबै चिजलाई चट्ट छोडेर, सबै चिजलाई चट्ट बिर्सिएर जो आफूलाई चाहिँ मलाई केही भएको छैन, म केही हुँदैन भनेर जुन आफूलाई प्रस्तुत गर्दै ऊ हिँडिरहेछ, त्यो चिजको म उसको एकदम ठुलो फ्यान हो। अब गायकीको चिज उ गर्दा त उसको टेक्स्चर नै फरक छ, ठ्याक्कै स्वर सुन्ने बित्तिकै एलिनाले गाएको भन्ने थाहा हुन्छ होइन।
थाहा हुन्छ,
त्यो चिज छ, हिम्मत छ, एकदमै हो, एकदम हिम्मतवाली केटी हो।
हिम्मतवाली केटी हो तर।
अब मान्छेलाई परिस्थितिले जहाँ पनि पुऱ्याउँछ क्या, तर त्यो मान्छे उठ्न सक्दैन। कतिपय मान्छेहरू त्यसरी नै क्ल्यास भएको, हराएको, बिलाएको छ, तर त्यो चिजलाई चट्टै छोडेर मैले गरिरहेको कर्म त यो हो, मैले त यो गर्नुपर्छ, यतातिर हुनुहुन्न भनेर फेरि आफ्नो कर्ममा फर्केर फेरि त्यही लेभलको काम, त्यही लेभलको व्यस्तता पाउनु भनेको जो पाइ त्यहीले सक्दैन।
हो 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 हो। साथीलाई दुःख पर्दा आफ्नो पनि मन दुख्छ नि होइन? तपाईँको त मिल्ने साथी कतिको चित्त दुख्यो?
चित्त सबै कुरामा चित्त दुख्यो। एक त त्यस्तो हुनै नपर्ने थियो होइन।
हो,
एउटा हाम्रो समाज नै त्यस्तो छ कि छुट्टियो टुट्टियो भनेपछि नराम्रो मान्ने समाज छ होइन।
मानिस हो
अनि अब हाम्रो त सोचनीमै पनि आउँदैन छुट्ने र टुट्ने भन्ने कुरा होइन।
हो हो
त्यस्तो एक त त्यो दुवै साइडबाट है नभइदिए हुन्थ्यो होइन।
हो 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 हुन्थ्यो।
अनि पछि पछि गाई गुइँ हुँदा पनि त्यस्तो त नहोस् यार, त्यस्तो त होइन होला भन्ने हुन्थ्यो होइन। पछि अब सबै कुरा यस्तो उस्तो भइसकेपछि चाहिँ अब एकअर्काले अरूलाई इफेक्ट गर्ने काम चाहिँ नगरे हुन्थ्यो, आफ्नो लाइफमा कसैले कसैलाई डिस्टर्ब नगरे हुन्थ्यो भन्ने चाहिँ हुन्छ दुवै साइडबाट।
पक्कै पनि
मलाई चाहिँ नमजा चाहिँ पक्कै पनि, मलाई मात्रै होइन सबैलाई नमजा लाग्यो यो चिज चाहिँ होइन।
लाग्यो, धेरै लाग्यो लाग्यो हो।
किनभने सँगै जीवन चाहिँ बिताउने भनेर सँगै अगाडि सरेको मान्छे फेरि छुटिनु पर्यो भनेको त त्योभन्दा ठुलो त के होला होइन।
के होला पक्कै पनि। प्रकाश सपुत।
प्रकाश सपुत भनेको चाहिँ हाम्रो दोहोरी गीतलाई होइन, हुन त सबैजनाले गर्नुभएको छ, फेरि मैले आज यो कुरा बोल्दै गर्दाखेरिमा भोलि मैले गाली खान सक्छु होइन। दोहोरी गीतलाई चाहिँ दोहोरीमा पनि मजा छ, दोहोरी पनि यस्तो हुन्छ भनेर चाहिँ एउटा टाइममा यसरी ल्याइदिनु भएको हो कि त्यो चिज चाहिँ सधैँ मनपर्छ मलाई चाहिँ कि उहाँको त्यो चिज होइन, अलिकति दोहोरीमा पनि फिल्मको जस्तै कथाहरू हो नि। जुन जुन बेला बोल माया भन्ने गीत आयो नि, त्यो बेला उथल पुथल नै भएको हो।
हो भएको हो हो
जसले जेसुकै भनोस् हाम्रो इन्डस्ट्रीमा कथा देखेको त्यो लेभलले अब होला त्यति भास्ट अथवा मानुन् नमानुन् फिल्म मेकर दाईहरूको लागि अथवा फिल्म मेकरको लागि त्यो चिज सामान्य लाग्ला, तर हामी दोहोरी सुन्ने सधैँ ए गर्नेलाई चाहिँ यो चिज चाहिँ नयाँ भएको हो। त्यसपछि गलबन्दी गीतहरू आयो, त्यसमा पनि कथा नाच्न रमाइलो त छँदैछ, त्यसमा अझै मसला थपेर आफ्नो कन्टेन्टलाई चाहिँ स्ट्रङ बनाउन चाहिँ जानेको मान्छे, अनि कथावस्तुहरू अब आफ्नो गाउँठाउँमा घटेकै चिजहरूलाई चाहिँ ठ्याक्क ऐना देखाइ जस्तै देखाउन सक्ने क्षमता भएको एउटा दामी क्रिएटर हो।
छँदैछ हो। अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब कति चाँडै यो कुरा सक्यो, मलाई त एकदम मजा आयो होइन।
है
रञ्जित सरको पोडकास्टहरू मैले हेरिरहेको हुन्छु, धेरैजनाले चाहिँ राम्रो रेस्पोन्स गर्ने पोडकास्ट पनि हो होइन।
thank you.
यो पनि तपाईँको मेहनत र उसले नै भएको हो। अब हाम्रो गीत सङ्गीतलाई माया गरिदिइरहनु भएको छ। अब सधैँ सधैँ आफ्नो यो एउटा दिमागले सधैँ राम्रो सोच्छ भन्ने पनि छैन, कहिलेकाहीँ नराम्रो पनि हुन्छ। बोल्दै जाँदा कहिले चिप्लिन्छ, गर्दै जाँदा कहिले नराम्रो हुन जान्छ। अनि खबरदारी सधैँ गरिदिनु होला। खबरदारी यसरी गरिदिनु कि म फेरि सुध्रिनलाई चाहिँ प्रोत्साहन मिलोस् कि फेरि यसरी खबरदारी गरिदिनुहुन्छ कहिलेकाहीँ त है भन्ने त्यो सातो जान्छ होइन।
सातो जान्छ।
माया गरिदिनु होला, रिसमा पनि मायै मिसाएर रिसाउनु, गीत सङ्गीतलाई माया गरिदिनु होला। मेरो गीतहरूलाई एकदम माया गरिदिइरहनु भएको छ, त्यही लेभलको माया अझै चाहन्छु। माया सँगसँगै मैले काम पनि दिन्छु, फेरि माया मात्रै मागेर मात्रै पनि भएन।
पक्कै पनि भएन।
हजुरहरूको आशीर्वाद सधैँ शिरोपर छ होइन। यो इन्टरभ्यूमा पनि केही काहीँ झुक्केर गलत हुनसक्छ, यो नफाल्नु फेरि म बरु प्लिज आजको इन्टरभ्यूमा केही पोडकास्टमा केही झुक्केर केही नराम्रो हुनसक्छ, त्यसको लागि चाहिँ माफ गरिदिनु होला होइन।
यो चाहिँ फाल्छ, यो अगाडि राख्छु, बरु अगाडि राख्छु।
मनले चाहेर चाहिँ नराम्रो भनेको कसैलाई केही छँदै नै छैन, हामी त्यस्तो पनि होइनौँ।
पक्कै पनि।